पैह्रो त गयो तर त्रास र सङ्कट अझै गएन, सबै आलै छ। 5 दिन अगाडि मात्र बासै उठेको मजुवा गाउँमा। दक्षिण सिक्किमको याङयाङ राङराङ क्षेत्रको मजुवा गाउँमा गत 10 जुनको दिन बासै उठाउने भवितव्य पर्यो। एका बिहानै गाउँलेहरू दुध बेच्न डेरीमा भेला हुँदासम्म पैह्रो दुध सङ्कलन गर्ने ठाउँसम्मै आइसकेको थियो। सबैले खबर पाउने बेलासम्म 3 जनाको ज्यानै लिएर धेरै घर उजाड पारिसकेको थियो भने गाउँ नै उठीबास लाग्ने अवस्थामा पुगेको थियो। घटनाको 5 दिनपछि राजधानी गान्तोकबाट ग्राउन्ड जिरोमा पुगेका मिडियाकर्मीहरूसित कुराकानी गर्दै मजुवा गाउँका वार्ड पञ्चायत एचबी बस्नेतले भने, हेर्दा हेर्दै 10वटा घर बगायो, एकै घरका 2 जना र अर्को एउटा घरको 1 जनाको ज्यान गयो। पैह्रोको शिरबाट सबैपट्टि चर्किएर गएको छ। कुनै पनि समय भवितव्य फेरि आउने सङ्कट आलै छ। जसले एकापट्टिको 20 घर अनि अर्कोपट्टिको 37 घरका मानिसलाई यति बेला राहत शिविरमा फरक फरक ठाउँमा पुर्याइएको उनको भनाइ छ। गाउँलेहरू कुनै पनि बेला ठुलो झरी पर्यो भने सबै बगाएर लाने त्रासमा बाँचिरहेको बस्नेतको भनाइ छ। भाग्ने ठाउँ छैन, एकातिर खोला छ, अर्कोतिर पैह्रो, बीचमा बिलखबन्दमा छन् गाउँलेहरू। गाउँको मुख्य आर्थिक आधार भनेकै दुध उत्पादन हो र अहिले पैह्रोले बिल्लीबाठ पारेको छ। गाउँलेहरूले आफ्नो गाई गोठदेखि 3 किलोमिटर टाढामा रहेको राहत शिविरमा जिन्दगी बिताउन बाध्य रहेको उनी बताउँछन्। गाई दुहुन 3 किलोमिटर हिँडेर जानुपर्छ भने डेरीमा लगेर दुध बेच्ने वातावरण बनेको छैन, जसले गाउँको आर्थिक अवस्था डवाडोल बनिरहेको छ। मुख्य आय आर्जनको साधन नै सङ्कटमा परेको छ। सम्बन्धित निकायबाट यसको सही सम्बोधन हुन आवश्यक देखिएको छ। याङयाङको मजुवा गाउँबाट सन्दीप प्रसादको रिपोर्ट।
म नमस्कार सबैजना मिडिया पर्सनलाई र विशेष गरी मेरो नाम एचबी बस्नेत, राङगाङ याङयाङ कन्स्टिट्युएन्सी 06 याङयाङ राङगाङ ग्राम पञ्चायत अप्पर राङगाङ वार्डको मजुवा भिलेजको म वार्ड पञ्चायत, साथमा हुनुहुन्छ लोवर राङगाङ वार्ड पञ्चायत हुनुहुन्छ। विशेष गरी भन्नुपर्दा हामीले मिडिया पर्सनबाट भन्नुपर्दा 10 तारिक बिहान 3 बजीदेखि पानी एकदमै डरलाग्दो चालले आयो यो जग्गामा र आउनु सबै जग्गा आयो होला, तर हामीलाई चाहिँ यही जग्गामा मात्रै बगाउने हिसाबले आयो जस्तो महसुस भयो हामीलाई। र विशेष गरी हामीले 6 बजी लगभगमा हामीले डायरीमा, हाम्रो यो डायरीकै छेउमा पहिरो आइसकेको थियो। हामी डायरीमा ग्वालामा आइसक्दा नसक्दा एकदमै पहिरो एकैचोटि बादल फाटेको प्रकारले आयो र यो पहिरो माथिबाट स्टार्टिङ हुँदै हुँदै आउँदा बढ्दै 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 जाँदाखेरि 10वटा घर एकैचोटि समाप्त गरिदियो र मान्छेको ज्यान प्रायःको बचाउन सफल भयो र 3 जनाको चाहिँ एकैचोटि बाँच्न सकेन, मृत घरैभित्र भयो। उहाँहरूलाई त्यही दिन ज्यान पनि भेट्यो र एकजना वुमेनमा हुनुहुन्थ्यो, 2 जना म्यानमा हुनुहुन्थ्यो र एकजना एउटा घरको 2 जना सदस्य हुनुहुन्थ्यो घटना हुनेमा र एकजना एउटा घरको एकजना हुनुहुन्थ्यो र उहाँहरूको ज्यान गएको लगातार हामी चाल पाएपछि हामीले सबै प्रशासनलाई हामी बिडिओ साहब, एसडिएम साहब र हामी पुलिस प्रशासनलाई खबर गऱ्यौँ र हामी गाउँले पनि भेला भयौँ।
र टोटल यो गाउँमा कतिवटा घर प्रभावित बनेको छ र उनीहरूलाई कहाँनिर सेटलमेन्ट गरिएको छ?
हामीले त्यसको बादमा हामीले सबै उयो गरेपछि सबै प्रशासन आएपछि यो पहिरोको टपबाट वाप्परै चर्केकोले गर्दाखेरि हाम्रो जुन यो पहिरोको डाँडा बिचमा डाँडा छ र दुईवटा गाउँ परेकोले गर्दा वल्लोपट्टिको गाउँ डल्लै त्यही दिन सिफ्टिङ भएर हेलिपेडमा राखियो, लगभग 20 घर भने त्यहाँदेखि यतापट्टिको घर अहिले 37 हाउस होल्ड चाहिँ तपाईँको माथि हामीले कल्चर पार्टमा सबैजनालाई मिलाएर त्यहाँ प्रशासनहरू गरेर हामीले सबैजना डिपार्टमेन्टहरू लागेर अहिले त्यहाँनिर सबै सिफ्टिङ भएको छ त्यहाँ सुरक्षितको लागि। र यता 37 हाउस होल्डको चाहिँ घर गाईबस्तु जग्गा जमिन बिगारेको छैन र अहिले डेन्जर जोन भनौँ, अब हामी भाग्नुपर्दा कुनै हालतले पानी आएर माथि फुट्यो भने हामी यता पनि भाग्न सक्दैनौँ र उता पनि भाग्न सक्दैनौँ, उता खोला छ यता पहिरो छ। त्यसले गर्दाखेरि अहिले हामी एकदमै भयभीत पीडितमा छौँ, हामी पहिरो पीडितमा परेका छौँ र अहिले हामीलाई यहाँनिर गाईबस्तु पालिएको छ, सबैजनाको वस्तु पालेर खाने एउटा गाईबस्तु पालेरै कमाइ गर्ने एउटा चलन यहीँको त्यही मात्रै छ, यहाँको त्यस्तो ठुलो रोजगारहरू छैन। त्यसले गर्दाखेरि हामीलाई अहिले एकदमै बिहानै उठेर हामी 2 3 किलोमिटर जस्तो आएर गाई दुहुनुपर्छ र अहिले यहाँको दुधहरू पनि ग्वालामा निकाल्न सकिएको छैन। एकदमै पहिरो पीडितमा परिएको छ सर अहिले चाहिँ।
हुन्छ, thank you.
हुन्छ सर।